आफूले गर्दाखेरि एकदमै राम्रो भएको छ होइन। जुन अहिले हेर्ने हाम्रो वुमेन्स टिमलाई हेर्ने दृष्टिकोण छ त्यो एकदमै राम्रो छ। सायद अब आउने दिनहरूमा अझै राम्रो हुन्छ, किनभने अब हाम्रो एनएसएल हुनेवाला पनि छ होइन। अझै अझै धेरै स्पोन्सर पनि हामीले पाइरहेको छौँ। अब पक्कै पनि राम्रो हुन्छ र आउने दिनहरूमा पनि अहिले त अब हामीसँग हरेक प्लेयरहरू राम्रो छ नि त, त्यसले गर्दाखेरि पनि आउने दिनहरूमा चाहिँ एकदमै राम्रो हुन्छ।
जस्तै मोफसलकै कुरा गर्दा महिला फुटबल निकै कम हुन्छ, बिरलै हुने गर्छ, एका दुई ठाउँ बाहेक अन्त हुँदैन। विशेष गरी अझ पोखराको कुरा गर्ने हो भने फुटबलको सहर भनेर पनि चिनिन्छ, तर पोखरामा अहिलेसम्म महिला फुटबल हुन सकेको छैन। यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
हुन त पोखरामा अब फुटबलको एकदमै क्रेज राम्रो छ होइन। पहिला हाम्रो एकचोटि साग गेम भएको थियो, त्यो त इन्टरनेसनलमा, तर मोफसलहरू गराउँदाखेरि चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ।
साग गेम भयो,
किनभने यहाँ पोखराबाट त अब धेरै प्लेयर्सहरू धेरै उत्पादन भएको छ नि त। अब उहाँहरूले चाहिँ म पनि अब के रिक्वेस्ट गर्न चाहन्छु भने यहाँ पनि वुमेन्सको लागि चाहिँ गेम गराइदियो भने अझै धेरै राम्रो हुन्छ जस्तो लाग्छ।
तपाईँ अहिले ग्रिसमा खेल्दै पनि हुनुहुन्छ, त्यहाँको अलिकति अनुभव सुनाइदिनु न, त्यहाँ खेल्दा कस्तो हुँदो रहेछ, उनीहरूको फुटबल कस्तो रहेछ, नेपाली फुटबल कस्तो रहेछ, अलिकति बताइदिनु।
हजुर हजुर, अब युरोपमा भन्ने बित्तिकै धेरै नै अब भास्ट डिफ्रेन्स नै हुन्छ अब यहाँ नेपाल र अब युरोपमा होइन। अब युरोपमा भनेको अब उनीहरूको बच्चैदेखिको ग्रासरुट लेभलदेखिकै हुन्छ, त्यही भएर ट्याक्टिकल्ली टेक्निकल्ली उनीहरू एकदमै राम्रो हुन्छ। अनि अब हाम्रो यहाँ भनेको अब कुनै पनि ग्रासरुट लेभलबाट छैन, प्रायः सबैजना ठुलो ठुलो भएरै खेलेकोहरू छ नि त, त्यही भएर अलिकति डिफ्रेन्सहरू चाहिँ धेरै नै छ।
जस्तै यो समग्रमा चलचित्रमा हेर्दाखेरि अहिले जुन तपाईँको मुभी चलेको छ बायोपिक, यसले समग्र खेलाडीलाई कस्तो प्रभाव पार्ला? जुन रूपमा अब एउटा नयाँ सुरुवात भएको छ, फुटबल मात्र खेल्दैनन् खेलाडी, खेलाडीको चलचित्र पनि बन्छ भनेर जुन रूपमा अहिले देखिएको छ नि, यो विषयमा अलिकति बताइदिनु।
यो मुभीले चाहिँ प्रत्येक प्लेयरहरूलाई इन्सपायर गरेको पनि छ र अब आउने कुनै प्लेयरहरूको पनि सायद बायोपिक बनिन सक्छ। र अनि अब मैले यहाँनिर धेरै अब हलहरू भिजिट गर्दाखेरि सबैले अब म पनि फुटबल प्लेयर बन्छु, म पनि तपाईँ जस्तो बन्छु भनेर जुन उहाँहरूले एउटा मुभी हेरेर जुन उहाँहरूले एउटा आशा जगाउनु भएको छ नि, त्यो चाहिँ एकदमै पोजिटिभ कुरा हो जस्तो लाग्छ।
हजुर, एकदमै एकदमै राम्रो प्रतिक्रिया। हामी पूर्वको सकेर अहिले पोखरा आइपुगेको छौँ र जति पनि दर्शकहरूले एकदमै सिनेमा मन पराइदिनु भयो, पहिलो कुरा। दोस्रो कुरा, सिनेमा मन पराइदिनु मात्रै होइन, यो किसिमको चाहिँ नि माया दर्शकहरूले नेपाली चलचित्रले बिरलै पाउँछन्। सो एउटा चाहिँ नि अब प्रतिक्रियाको हिसाबले पनि एकदमै पोजिटिभ प्रतिक्रिया। दोस्रो चाहिँ नि एन्जेलालाई माया गर्ने एकदमै धेरै दर्शक पाइयो र अहिलेसम्मको समग्रमा जति प्रदर्शन भएदेखि अहिले तेस्रो हप्तामा चलिरहेछ, एकदमै राम्रो प्रतिक्रिया पाएको छ। अटोग्राफ पनि एकैपछि लिने बाबु है। ल ल म जानुभन्दा अगाडि 2 मिनटको लागि
मिलन दाइ,
हजुर, thank you, thank you so much, thank you so much मेरो भाइ, एकदमै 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 एकदमै
उहाँले समय दिनु होला नि बाहिर यसै भिड भयो।
सबैजनालाई एकदमै धेरै धेरै नमस्ते र thank you so much. हजुरहरू अन्जिलालाई माया गरेर।
अलिकति तपाईँको परिचय दिनु न पहिला।
नमस्ते, मेरो नाम आरती गिरिजा, मेरो घर चाहिँ म्याग्दी अनि म चाहिँ यहाँ ललितपुरबाट।
एन्जेला मुभी कस्तो लाग्यो?
एकदम राम्रो, मैले अहिलेसम्म दुईचोटि हेरिसकेँ।
ए, दुईचोटि हेर्नुभयो?
हजुर।
समग्रमा फिल्म कस्तो लाग्यो तपाईँलाई? रुनी सिन चाहिँ कुन लाग्यो नि?
दिदीले जति बेला त्यो बुट जलाउनु भएको थियो अनि बाबासँग लास्टमा भेट्दा।
ए हो। अनि फिल्म तपाईँले दुईचोटि हेर्नुभयो, आज एन्जिला पनि आउँछ भन्ने थाहा थियो?
हजुर, मैले त्यो दिदी आउनुहुन्छ भनेरै आएको, नत्र पहिला पनि हेरेको थिएँ, तर आजभन्दा पहिला चाहिँ पहिला नै रोएको थिएँ धेरै।
पहिला रुनुभयो, आज अलिक कम रुनु। अनि उसलाई भेट्दा कस्तो लाग्यो त एन्जिलालाई भेट्दा? फिल्ममा जुनलाई देखाइरहेको थियो, जसको कहानी हेरेर रुनु भएको थियो, उहाँलाई अगाडि भेट्दा कस्तो लाग्यो?
एकदम खुसी लाग्यो। मलाई चाहिँ थाहा थियो कि त्यो दिदी आउनुहुन्छ भनेर थाहा भएर मेरो चाहिँ फिल्ममा भन्दा पनि ध्यान दिदी आउनुहुन्छ भनेर बाहिरको बाटोमा धेरै ध्यान गएको थियो। अनि दिदी एक्कासी आउँदा एक्कासी आँखाबाट आँसु आएको थियो।
हो। अनि दिदीलाई भेटेपछि कस्तो लाग्यो त?
एकदम खुसी, पछि पनि भेट्न मन लागिरहेछ,
हो। फुटबल खेल्न कतिको मनपर्छ?
मनपर्छ।
हो, हुन्छ, thank you.
लागिरहेको छ होइन। अब हिजो मात्रै हामीले पूर्वमा सकेर आयौँ र आज यहाँ पोखरामा आउँदाखेरि उहाँहरूको एकदमै माया पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ र उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु मनबाटै।
एकछिन बस्नु न, अगाडिको बस्नु है, एकछिन बस्नु।
सबैजनालाई एकदमै धेरै धेरै नमस्ते र thank you so much. हजुरहरू अन्जिलालाई माया गरेर अटोग्राफ पनि एकैछिनपछि लिने बाबु है। ल नगरौँ होला जस्तो लाग्यो, नगरौँ। म जानुभन्दा अगाडि 2 मिनटको लागि।
हाम्रो मायाको चिनो चाहिँ हाम्रो लालीगुराँस साहित्य संस्था नेपालबाट चाहिँ हाम्रो डिरेक्टर साहबलाई अझै उत्तरोत्तर प्रगति र यस्तै यस्तै राम्रो चलचित्रहरू चाहिँ बनाउनु हुनको लागि सपोर्ट गर्दै यो मायाको के अरे प्रजापति दाईलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। अनि चाहिँ यो मायाको चिनो ग्रहण गर्नुको लागि अनुरोध गर्न चाहन्छु। यो मायाको चिनो हस्तान्तरण गरिदिनु हुनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु।